वाउ, खाँदा खाँदा मैले छोडिसकेको थिएँ, किन सुत्दा खाँदा खाँदा गरेर वेट बढेर 10 केजी वेट बढेको थिएन। अगाडि तपाईँले भिडियोमा पनि थम्बनेल पनि हेर्नुभएको थियो। हिरो बनेकै खोर्सानी
चस्स, वाउ,
एकदम दामी मिठो,
एकदम
कस्तो मजा थियो। वाह,
वाउ। छोले भटुरे
छोले भटुरे होइन हौ, छोला।
हेर्नु त गाइस, अब यसले त दुलै पार्न आँट्यो त।
Hello everyone, welcome back to our another video. आज चाहिँ फेरि पनि हामी एउटा भिडियो लिएर आइसकेको छौँ। तपाईँले अलरेडी अगाडि हेरिसक्नु भएको छ कि छोला भनिन्छ, जुन मटर तरकारी भनिन्छ, त्यो बनाएको थियो हाम्रो रेसिपी। त्यसलाई धेरै माया दिनुभएको छैन, अझै पनि माया हजुरहरू दिनुहुन्छ भने आशा गर्दछु। अनि तपाईँहरू मेरो भिडियो पहिलोपल्ट हेर्दा प्लिज लाइक सेयर सब्सक्राइब बनाउन साथ दिन सक्नुहुन्छ। अनि अहिले चाहिँ म एकदमै मेरो रिकभरी चाहिँ एकदम फास्ट भइरहेको छ। अनि तर टेकेर चाहिँ म यही टेकेर हिँड्ने गरेर हिँड्दैछु होइन, किनभने मेरो अलिकति त्यसरी हिँड्नुपर्छ। मैले किन एकपल्ट त्यसरी नै ठिक भयो भनेर हिँड्ने भएर फेरि मेरो बल्झेको छ होइन। अनि अहिले चाहिँ यसरी ब्यान्डेज नै लाएर बस्छु। अनि तर खुट्टा चाहिँ हल्का झुन्ड्याउँदाखेरि त्यस्तो दुख्ने चाहिँ हुँदैन, किनभने अब जुन लिगामेन्ट जुन च्यातिएको थियो त्यहाँ चाहिँ लगभग घाउ भरे जस्तो छ। अनि अलिअलि बाहिरभित्र गर्नुपर्छ, किनभने धेरै भइसक्यो क्या, म भित्रभित्र बसेर मलाई वाक्क दिक्क प्याक्क भइसकेको। अनि त्यही भएर चाहिँ अलिअलि बाहिर निक्लिन सुरु गरिसकेको छु। अनि आज चाहिँ हामीले मम्मी र म किन खाजा खाने टाइम छ, अब त्यही भिडियोमा एड गरेको थिएँ होइन, त्यही भिडियोमा एड गर्थेँ, तर त्यो भिडियो धेरै लामो भइदिन्छ क्या, लामो भएपछि हेर्न नि बोर हुन्छ है। अनि त्यही भएर चाहिँ मैले त्यो रेसिपीमा चाहिँ हल्का चट्टनी त्यसलाई कटिङ गरेर चाहिँ नयाँ भिडियो ल्याएको छ। किनभने अहिले मसँग भिडियो बनाउनलाई पनि अब घरको भिडियो के बनाउनु घरको भन्दाखेरि त्यही अब कि खाएको कि सुतेको भिडियो बनाउनुपर्छ कि केही जे गरे त्यही है। अनि आज चाहिँ हामी खाँदैछौँ छोला। अनि छोला कसरी खान सकिन्छ, के के हाल्नुपर्छ, कसरी बनाउनुपर्छ, त्यो चाहिँ तपाईँहरूलाई देखाउनु छु। अब जुन त्यो अस्तिको रेसिपीमा चाहिँ तपाईँलाई मटर आलु सब्जी त्यसलाई पनि छोला भनिन्छ होइन त्यो। अनि आज चाहिँ हाम्रो मम्मीले अर्ग्यानिक हाम्रै घरमा फलेको काट्दै हुनुहुन्छ खोर्सानी होइन मम्मी?
हो।
अनि चाहिँ आज मम्मीले चाहिँ चट्ट हाम्रै चना मटरमा चट्ट प्याज खोर्सानी हालेर चाहिँ एकदम मिठो पारेर खाँदैछौँ। तपाईँहरू पनि त्यही स्टाइलमा खान सक्नुहुन्छ। अनि भोक भोक लागिरहेको थियो, अनि त्यही भएर चाहिँ किनभने अहिले 3 बजेभन्दा माथि भइसकेको छ, आज खाजा खानुपर्छ। खाजा खाँदा मैले छोडिसकेको थिएँ, किन सुत्दा खाँदा खाँदा गरेर वेट बढेर 10 केजी वेट बढेको थिएन। अगाडि तपाईँले भिडियोमा पनि थम्बनेल पनि हेर्नुभएको थियो र होइन। अनि अहिले चाहिँ म डाइटिङ गर्दैछु, अहिले पेट अलिकति यति लुज भइसकेको छ है डाइटिङ गरेर। अनि अझै डाइटिङ गरेर अझै वेट लस गराउनु पर्नेछ। अनि आज चाहिँ मम्मीले प्याज काटिसक्नु भएको छ, अब यो काट्ने पालि यसको। अनि यहाँ हाम्रो रहेको छ मटर सब्जी, छोला भनिन्छ, जुनलाई छोला पनि भन्छ, मटर सब्जी भनिन्छ। इन्डियामा चाहिँ हामीले खालि ममलाई चाहिँ इन्डियाको याद आउँछ क्या, दिल्लीको छोले भटुरे भन्ने हुन्थ्यो होइन, पुरी हुन्थ्यो, अनि यस्तै यो मटर सब्जी बनाएको हुन्थ्यो त्यो। अनि त्यसपछि आज हामी छोले भटुरे कति मिठो देखेको हेर्नु। यो चाहिँ मम्मीको अरे कति सानो मम्मी तपाईँको त।
कहाँ म धेरै खान्छु त, बुढाबुढी मान्छेलाई रुच्दैन। खाना छिटो खाएर अलिक भोक लाग्यो क्या आज, अनि त्यही भएर बनाएको हो।
ए ठिक छ, मलाई पनि धेरै नहालिदिनु ल।
त्यति खान्छस् कि अलिक खाने?
अँ होस् हुन्छ, धेरै नहालिदिनु।
त्यति एकछिनमा खाना खाने बेला हुन्छ नि।
ओके गाइस, यो हेर्न सक्नुहुन्छ, यो भनेको छोला भइहाल्यो होइन, चना मटर सब्जी।
चट्ट
यो प्याज चर्र हाल्नुहुन्छ मम्मीले, प्याज हाल्दै हुनुहुन्छ। अब खोर्सानी, वाह, पिरो बनेकै खोर्सानी
चस्स।
चस्स परेको चट्ट परेर खान्छ हामी। हेर्दै मुखमा पानी आइसक्यो। ओके thank you. अनि मम्मी तपाईँले एउटा कुरा बिर्सिरहनु भएको छ, प्लिज कृपया
के भन्छ?
कृपया कृपया अलिकति मही दही के ल्याउनुहुन्छ भने आशा गर्दछु।
ए म ल्याउँदैछु ल।
अनि गाइज के अरे दही चाहिँ बार्नुपर्ने छ, बार्नुपर्ने हो, तर हामीले त्यसमा पानी हालेपछि चाहिँ त्यो दही खाना हुन्छ अरे।
पानी हालेको छ।
भन्ने रहेछ होइन, गुरुहरूले पनि त्यस्तै भन्नुपर्ने। त्यही भएर दही पनि मम्मीले चाहिँ दही बिर्सिनु भएको थियो, अनि चट्ट दही हाल्छौँ, किनभने पानी त्यहाँ हामी खानु हुँदैन क्या दही चाहिँ, ओरिजिनल दही पानी हल्का हाल्दाखेरि चाहिँ त्यो खै नीति नियममा खान मिल्छ अरे क्या। अनि त्यही भएर चाहिँ अनि दही चाहिँ मस्ट इम्पोर्टेन्ट छ छोलामा होइन। चट्ट अब यसमा चाहिँ अझै होइन अर्कोपल्ट नेक्स्टपल्ट फेरि बनाउने छौँ, अझै यसमा निम्की सिम्की हाल्यो भने बबाल हुन्छ। अनि तपाईँहरू भिडियो हेर्दै गर्नु होला। चम्ची छ ल,
सस
चस्स हुन्छ, धेरै नहाल्नु होला। ल कस्तो अचम्म नि, दही हामीले खानु आउने, पानी हालेर खानु आउने।
पानी लुखा अब चस्स
वाउ,
यम्मी कि
के है
यम्मी यम्मी।
यम्मी टेस्टी,
कस्तो खान मन लाग्यो है हामीलाई। वाउ
एकदम दामी मिठो।
एकदम
खानु त यहाँ खानु न, तपाईँ खानु भनेको एकदम।
एकदम।
ल म पनि टेस्ट गर्न चाहन्छु है। हामीलाई चाहिँ एकदमै मनपर्छ क्या। पहिले हामीले इटहरीमा घर जाँदा कति खान्थ्यौँ नि,
कस्तो भन्।
यस्तो खाना पारा पनि मिस भएन भने त फेरि। खानु दाइ तपाईँहरू पनि चट्ट फेरि पिरो पिरो खालके होइन, कस्तो मजा थियो। वा
वाउ छोले भटुरे
छोले भटुरे होइन हौ, छोला छोले भटुरे भनेको नि त्यो पुरी सहितलाई भन्छन् क्या उहाँ।
छोला पुरी। हाम्रो नेपालमा मटरको छोला, मटर छोला दामी। मेरो सेलाइसक्यो
एकदमै बबाल मिठो मजा आउने, एकदमै अल्छी भएको भएको छैन। तपाईँले पनि यसरी नै खान सक्नुहुन्छ। यसमा चाहिँ प्याज खोर्सानी अनि दही एड गरेर अझै तपाईँहरूसँग निम्की छ, निम्की हाल्दाखेरि अझै बेस्ट, सुरुमा सुगन्ध हुन्छ, एकदम बबाल हुन्छ है। मम्मी एकदम मिठो मान्छे खाँदै हुनुहुन्छ।
दामी, पिरो कस्तो मिठो। सब गाई छोरोलाई नखाइ चित्त बुझ्दैन, के गर्नु।
त्यस्तो यो त नि त्यसो बब्बा मजा।
हाम्रो खोर्सानी कति पिरो, म दुई तिनवटा हालेको
के भयो?
पिरो यति हाल्दा पनि हेर त ल।
अझ बाँकी नै छ त्यहाँनिर, खानु न।
ल
ल खाइदिए भयो। ल तपाईँ पक्राउँदैछ यो क्यामेरा।
ल भन त कस्तो लाग्यो अब?
म त एकदम एकदम बबाल।
शीत मौसम अनुसार दामी।
आज मौसम ठिक छ नि।
यहाँ पनि छ अलिकति।
ल हेर्नु त गाइज, अब यसले त दुलै पार्न आँट्यो त।
कस्तो मिठो छ है,
बोटुको।
पिरो पिरो च्वास्स परेको दामी झकास, मजा आयो है। अब चट्ट परेको मम्मी चिया खान पाए कति आनन्द हुन्थ्यो होला मलाई।
अब लगेँ है म।
अब गाइज पिरो पिरो ओहो जाडो मौसम छ। जाडो मौसम किन छ भने म तपाईँहरूलाई देखाउन गइरहेको छु। जाडो मौसम किन छ भने हेर्न सक्नुहुन्छ मौसम कस्तो छ, बब्बाल। हजुरआमा सन्चै हुनुहुन्छ?
हजुर, ए सन्चै छु।
पानी परेर बिजोग गरेर गाईबस्तुको नि
ए बाख्रा पाठा गाई बस्तुको पनि बिजोग पारो है नानी। अब यी हिलो झरी बुढाबुढीको।
यस्तो छ गाइज, हो नि गाह्रो छ।
यो बर्खा त भर्खर लागिरहेछ, कहिले जान्छ जस्तै लाग्छ।
सोमबारसम्म पानी पर्छ, सोमबारसम्म।
हजुर, यो अब आउने सोमबार।
मौसम त दामी छ नि दिदी,
हिजोदेखि सुरु भएको।
यो अहिले यस्तो भइरहेछ नि त। शुक्र अन्दा थियो, शुक्र बिउँदा आए, बृहस्पति बिउँदा आए।
मौसम दामी भएको छ। यसरी नै गाई बस्तुलाई चाहिँ गाह्रो क्या, पानी पर नै पानी अहिले रोकिएको छ।
घाम छैन राम्रो। उज्यालो भएदेखि रातभरि नै
पुरै कालो हेर्नु न,
खरो हुन्छ अस्ति।
हो पुरै पानी परेर धुम्म परेको छ पुरै। मौका छोपेर हजुरआमाले चाहिँ आफ्नो बाख्रा गाईलाई चाहिँ पगालाउनु भएको छ।
अब पानी नपरे नि खेती लाउनेले खेती।
यस्तो मौसम छ गाई, यस्तो मौसममा चाहिँ छोला खानलाई एकदम मजा आउँछ, मजा आयो।
दामी राम्रो
अनि मम्मीलाई चाहिँ म
यो सिनारी
दिन चाहिँ शीतल।
चियाको लागि रिक्वेस्ट गरेको छु होइन।
राखिदिनु न बुढी, धेर भयो।
अब भेट्नु चियामै त गाइज।
अनि सबै बाघ
गाइज अब चाहिँ वेट गरेको छु म चियालाई, किनभने I'm चिया लभर। मम्मीले मिठो चिया बनाउनुहुन्छ। गाइज यो कप चाहिँ होइन हाम्रो पहिलेको होटलको कप हो है। यसमा चिया खाँदाखेरि मजा चाहिँ एकदम अर्कै छ क्या। त्यही भएर म प्रायः चाहिँ के कपमा चिया खाने गर्छु है। पुरो झन्डै गयो ओठ,
किन हातेको त?
छाली लागेको रहेछ नि, मिठो लिनु भनेको ओठमै टाँसियो क्या त्यो। मटर छोला खाए पछाडि यो खाँदाखेरि मजै अर्कै हुन्छ क्या। त्यही नि मम्मीको हातको चिया खाए पनि जे भए नि एकदम A1 छ, एकदम मिठो, एकदम अद्भुत बबाल। मौसम सुहाना छ है गाइज। आजको भिडियो चाहिँ यति नै है। अब अगाडिको भिडियोमै कट गरेर मैले त्यो भिडियो पनि बनाएको। ओके गाइज, सबैजना सपोर्ट गर्नु होला, आफ्नै दाइ भाइ ब्रदर सोल्टी साथी अङ्कल दादा काका मामा जे सम्झेर आए पनि सपोर्ट गर्नु होला। फेरि आउँछ हामी नयाँ भिडियोको साथमा, नयाँ एपिसोड साथमा, नयाँ भ्लगको साथमा, नयाँ फुटबलको साथमा। हजुरलाई के त्यस्तै केही सजेसन, केही सल्लाह सुझाव दिनु पऱ्यो या कोही रेसिपीबारे चाहिँ के भए चाहिँ हामीलाई कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। ओके गाइज, आजको भिडियो यति नै। फेरि आउँछु नयाँ भिडियो लिएर। Tata, bye bye, take care.